क्लास 8 BLE basic level एक्जामिनेसनको लागि रेडमोर सेटबाट सेट 2 को क्वेसन नम्बर 8 7 सम्म अगाडि गरिसकेको छ है। अगाडिको उसमा हेर्नु होला। अब 8 को एमा के भनेको छ भने दिएका समीकरणहरूको डिग्री लेख्नुहोस्। Write the degree of the given equation. यहाँ इक्वेसन दिएको छ है, x plus 2y is equal to 8 and x plus y is equal to 5 छ। दुईटैको डिग्री 1 छ है, किनभने यसको पनि पावरमा केही नभएपछि 1 छ, यसको पनि के छ 1 छ, यहाँ पनि 1 छ, यहाँ छ 1 छ है। त्यही भएर भेरिएबलको पावर हाइएस्ट भने पनि त्यही नै हो, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, हाइएस्टलाई गनिन्छ है। अब degree of x plus 2y is equal to 8 is 1 है। X plus 2y बराबर 8 is कति हो 1। Degree of x plus 2y is equal to 8 छ, यसको डिग्री कति हो त 1 हो। And degree of x plus y is equal to 5 is 1, यसको पनि 1 नै हो। अब बीमा हेरौँ, लेखाचित्रको प्रयोग गरी माथिका समीकरणहरू हल गर्नु। Solve the above equation by using graph भनेर भनेको छ यसलाई। अब here x plus 2y is equal to 8, यसलाई म इक्वेसन 1 भन्छु, अनि x plus y is equal to 5, यसलाई इक्वेसन म 2 भन्छु है। अब के गर्ने भन्दाखेरि फ्रम इक्वेसन 1, इक्वेसन 1 मा के छ त भन्दाखेरि x plus 2y is equal to 8 छ। नभए यो लेखौँ, x plus 2y is equal to 8 छ। यसबाट हामी एउटा तालिका बनाउनु पर्ने हुन्छ। टेबल तयार पारौँ। यहाँ x राखौँ, यहाँ y राखौँ। x को भ्यालु 1 राख्दाखेरि है, x को भ्यालु यदि हामीले कति राख्यौँ भने 1 राख्यौँ भने यो 1 यतातिर माइनस हुन जान्छ, 8 माइनस 1 भनेको 7, यो 2 ले चाहिँ एक्ज्याक्ट खाँदैन, त्यसकारण एकचोटि 2 राखेर हेरौँ है। 2 राखेर हेर्ने, यो राख्ने तरिका र हिसाब गर्ने तरिका यस्तो छ है। फेरि कसरी राख्ने भने यहाँनिर चाहिँ 2 plus 2y is equal to 8 हुन्छ। x को ठाउँमा मैले 2 राख्दाखेरि अनि 2y is equal to 8 minus 2 6 हुन्छ, y भने 3 हुन्छ है। y को ठाउँमा 3 राख्ने। अब फेरि यहाँनिर 2 पछाडि 3 राख्नु पर्ने, 3 नराखौँ 4 राखौँ। अब 4 राखौँ, यो 4 यतातिर जाँदाखेरि 8 माइनस 4 4 भयो, अनि 2 ले डिभाइड गर्दाखेरि के हुने भयो 2 हुने भयो है। यहाँनिर मैले 4 राखेँ, 4 राख्दा 8 माइनस 4 हुन गयो, अनि आएर 2y is equal to 4 भयो, y भनेको 2 भयो। अब फेरि 6 राख्छु मैले, अनि यहाँ 6 राखेँ भने 8 माइनस 6 2 हुन्छ, y भनेको 1 हुन्छ है। यो इक्वेसन 1 भयो है। फेरि अब म फ्रम इक्वेसन 2 भनेर राखेँ, कोही यस्तो छ यो x plus y is equal to कति छ 5 छ है। यसको पनि म तालिका गराउँछु एउटा, x y, यसको तालिका सजिलो छ। 1 राखेँ, यहाँ 1 प्लस 4 गरेर कति हुन्छ 5 हुन्छ। 2 राखेँ, 2 प्लस 3 गऱ्यो भने 5 हुन्छ, 3 प्लस 2 गऱ्यो भने 5 हुन्छ। अब यसलाई हामीले ग्राफमा भर्छौँ, 2 3 4 2 6 1 अनि 1 4 2 3 3 2 लाई ग्राफमा भर्छौँ। यो 2 3 भन्ने एउटा कमन पोइन्ट हुन जान्छ यो है, अथवा चाहिँ ग्राफमा भर्दाखेरि इन्टरसेक्सन पोइन्ट त्यही आउँछ। त्यस पछाडि 2 र 3 यहाँ सल्भ ग्राफिकली भने चाहिँ ग्राफमै भरेर देखाउनुपर्छ है। यो ग्राफमै भरेर देखाएर एक्स र वाइको भ्यालु निकाल्नुपर्छ। एक्स भनेको 2 हुन्छ, y भनेको 3, यहाँ पनि त्यही छ, x भनेको 2, y भनेको 3। यो कमन पोइन्ट छ नि, यो यही कमन पोइन्ट यही नै आउँछ है। तर ग्राफमा चाहिँ भर्नु पर्छ। ग्राफमा भर्नको लागि म अर्को उसमा चाहिँ गराउँला, यहाँ अहिले ग्राफ छैन है, त्यही अनुसार गर्ने। क्वेसन नम्बर 9 मा के भनेको छ भने दिएको चित्रमा सिधा रेखाखण्डहरू भनेर क्वेसन दिएको छ एबिसिडी। मैले यहाँ क्वेसन साटिसकेको छु है, एबी र सिडी भनेको छ। अनि यहाँले चाहिँ यो एमएन भन्ने लाइनले चाहिँ काटेको छ है। अनि क्वेसन नम्बर एमा के भनेको छ भने चित्रमा एक जोडा क्रमागत भित्री कोणहरूको नाम लेख्नुहोस् है। Write a pair of co interior angle. अब हेरौँ है, को इन्टेरियर एङ्गल भनेपछि यो एङ्गल र यो एङ्गल के हुन्? को इन्टेरियर एङ्गल हुन् है। त्यसकारण हामीले के लेख्नु पर्यो त यो एङ्गलको नाम भनेपछि एइएफ, एङ्गल एइएफ एन्ड यो angle CFE, angle CFE are co interior angle. यो दुईटा चाहिँ के हो त? को इन्टेरियर एङ्गल हो। अनि बीमा के सोधेको छ भन्दाखेरि बीमा what type of the triangle EFG according to the angle of the triangle है। यो जुन ट्रायंगल छ, यो EFG भन्ने एउटा ट्रायंगल छ नि यहाँ, यो ट्रायंगल एंगलको आधारमा कस्तो खाले ट्रायंगल हो भनेर भनेको छ। यसको लागि हामी के गरौँ त पहिला भनेपछि पहिला here 2x plus 3x plus 55 is equal to 180 degree हुन्छ यो है, sum of interior angle of a triangle है। अब 5x is equal to 180 degree minus 55 degree भयो, or x is equal to 17 5 गए 12, 125 divided by 5 गरौँ है, अनि 25 भन्छ 125, 25 डिग्री आयो है। एक्स भनेको कति रहेछ? 25 रहेछ। त्यसकारण अब हामी 2x भनेको 2 इन्टु 25 गरेर 50 डिग्री, अनि 3x भनेको 3 इन्टु 25 गरेर 75 डिग्री। यो भनेको 50 रहेछ, यो भनेको 75 रहेछ। त्यसकारण हामी के भन्छौँ, therefore triangle EFG, triangle EFG is an acute angle triangle भनेर लेख्नु पर्यो, किनभने यसका तीनवटै एङ्गलहरू 90 डिग्री भन्दा के रहेछन्? साना रहेछन्, अथवा सबै तीनटै एङ्गलहरू एक्युट रहेछन्। त्यही भएर हामीले के भन्न पायौँ भने त EFG is an acute angle triangle भनेर लेख्नु पाइयो है। अब सी नम्बरमा के भनेको छ भने एङ्गल BEG को मान कति भएको अवस्थामा दिएका सिधा रेखाखण्डहरू एबी र सिडी समानान्तर हुन्छन् है। यहाँ BEG यसको भ्यालु है, यसको भ्यालु कति भएमा, यसको भ्यालु कति भएमा यो एबी र यो सिडी भन्ने लाइन के हुन्छन्? प्यारलल हुन्छन् भनेर भनेको छ है। अब हामीले यहाँ के गर्न सक्छौँ भनेपछि सी नम्बरको क्वेसनमा यहाँ छ यो 3x छ, यसको भ्यालु पनि निकाल्न सकिन्छ कि है। यसको भ्यालु निकालेर यसलाई यसलाई को इन्टेरियर गराए पनि हुन्छ हैन, यसलाई र यसलाई के गराउने? को इन्टेरियर गराए पनि हुन्छ। अथवा अब यसलाई र यसलाई के गराए पनि भयो, को इन्टेरियर बनाए पनि भयो है। त्यो आखिर कुरा एउटै हो जसरी गराए पनि। अब हामी के गरौँ त भन्दाखेरि यहाँ 2x छ है, यहाँनिर कति छ? 3x छ। अब यो 2x मा कति जोडेर यहाँ चाहिँ 3x गराउन सकिन्छ भन्ने हो कि।
यो टु एक्सको भ्यालु र थ्री एक्सको भ्यालु जोडेर 180 गराउनु पर्यो हामीले। यो टु एक्समा यो जोड्ने अनि यो यसको भ्यालु है, यो गराएर चाहिँ हामीले के गर्ने 55, सरी 55 रहेछ, थ्री एक्स नै 55 है, थ्री एक्ससित सम्बन्ध भएन, 55 र यसको भ्यालु है। अब हेर्नुहोस् है यहाँनिर है कति राख्ने भनेपछि 55 degree plus two x plus angle के भन्नु पर्यो यसलाई भनेपछि बिइजी, एङ्गल बिइजी बराबर 180 गराउनु पर्यो कि। प्यारालाल लाइनमा मात्रै को इन्टेरियर एङ्गलको सम कति हुन्छ 180 हुन्छ। त्यही भएर मैले यसलाई र यो पुरैलाई चाहिँ को इन्टेरियर एङ्गल गराएको। Or 55 degree plus two एक्सको भ्यालु आएको छ यहाँनिर 50 degree plus angle BEG बराबर 180 डिग्री। और यसलाई जोडौँ 105 प्लस एङ्गल बिइजी बराबर 180 डिग्री और एङ्गल बिइजी बराबर 180बाट 105लाई के गर्ने घटायो भने कति आउँछ त 75 आउँछ होइन। 180 degree minus 105 भनेर 75 आयो। त्यसकारण यहाँनिर चाहिँ बिइजीको भ्यालु कति हुनु पर्यो त 75 हुनु पर्यो है। देयरफोर अब यहाँ क्वेसनले जे भनेको छ त्यसै अनुसार गर्ने। एङ्गल बिइजीको मान कति हो त भनेको चाहिँ at what value of BEG भनेको छ, रिक्वायर्ड भ्यालु अफ बिइजी भनेर लेखिदिउँ है। Therefore REQUIRED required value of angle BEG is 75 degree.